अब जस्तो हामीले नम्बरहरू याद गर्दा जस्तो 1 देखि 10सम्म नम्बरहरू हैन, टेबल भन्छ हैन, टेबलहरू याद गर्दा कसरी गर्ने त हैन, त्यसलाई हामीले हिरागाना र खान्जीमा याद गर्दा यसरी गर्न सकिन्छ। जस्तो नम्बरलाई के भन्छ भने सुजी भन्छ हैन। अब सुजीको खान्जी यस्तो हुन्छ। यो अहिले तपाईँको चाहिँ गाह्रो हुन्छ, तर बिस्तारै पछि लेख्दै जाँदा यसलाई चाहिँ जति तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, जति तपाईँले चाहिँ हैन तपाईँको लेख्ने अभ्यास गर्नुहुन्छ, त्यति यो चाहिँ एकदमै सहज हुन्छ। जस्तो सु भनेको सङ्ख्या हो भने जी भनेको अक्षर अथवा लेखाइ भनिन्छ। जस्तो यहाँ मैले चाहिँ 1 2 3 4 10सम्म लेखेको छु भन्दा अब यता हिरागानामा 1 भनेको इची हो, 2 भनेको नि हो, 3 भनेको सान हो, 4 भनेको यसलाई चाहिँ सी पनि भनिन्छ, योन पनि भनिन्छ। जस्तो 5 भनेको गो हो, 6 भनेको रोकु भन्छ, 7लाई चाहिँ सिची पनि भन्छ, नाना पनि भन्छ। जस्तो 8लाई चाहिँ हाची भन्छ, 9लाई चाहिँ क्यु पनि भन्छ, कु पनि भन्छ। जस्तो 10लाई चाहिँ जिउ भनेर भनिन्छ। जस्तो अब खान्जी लेख्दाखेरि जस्तो इची भनेको 1 लाइन, नि भनेको 2 लाइन हैन, सान भनेको 3 लाइन। अब तपाईँको चाहिँ योन भन्दाखेरि तपाईँको चाहिँ यस्तो एउटा बाकस बनाएर त्यसलाई चाहिँ यसरी लेख्न सकिन्छ। सो गो भनेको तपाईँको चाहिँ 1 लाइन, 2 लाइन, 3 लाइन, 4 लाइन, 5 लाइन हैन। रोकु भनेको चाहिँ 1 लाइन, 2 लाइन, 3 लाइन, 4 लाइन हैन। सिची भनेको चाहिँ फेरि यो तपाईँको चाहिँ ठ्याक्कै से जस्तो हुन्छ, 1 लाइन, 2 लाइन, 3 लाइनमा हुन्छ हैन। जस्तो हाची भनेको यस्तो हुन्छ, क्यु भनेको फेरि यस्तो हुन्छ, जिउ भनेको ठ्याक्कै प्लस जस्तो हुन्छ। यो तपाईँको नम्बरहरू हैन, जस्तो इचिनी सान्सी भनेर यसरी हामीले 100सम्म याद गर्नुपर्ने हुन्छ। यो तपाईँको बेसिकली 10सम्म चाहिँ यसरी याद गर्न सकिन्छ।